हेलो साथीहरू, welcome छ मेरो मिनी ब्लगमा। आज चाहिँ हामी हस्पिटल गएको थियौँ मेरो फलोअपको लागि र मेरो आन्टी पनि जानुभएको थियो। मेरो आन्टी चाहिँ भने पुरानो मेडिकल कलेजमा भने म चाहिँ सिएमसीमा नयाँ मेडिकल कलेजमा है। अनि म चाहिँ पहिल्यै गइसकेको थिएँ हैन। अनि म टिकट काटेर बसेँ, मसँग साथी मेरो नानी पनि थियो। अनि त्यसपछि डक्टर आउनुभएको थिएन। हामी चाहिँ हैन मेरो नानीलाई घुमाउँदै बसेँ। मेरो नानी चाहिँ यहाँ चाहिँ सिएमसीमा चाहिँ यसरी फिसहरू राखेको छ नि त। अनि मेरो नानीलाई चाहिँ मनपर्छ। डक्टर नआइन्जेलसम्म मैले चाहिँ नानीलाई फिसहरू हेराउने गरेँ, घुमाउने गरेँ है। अनि कति बेरसम्म म छिटो पुगेको थिएँ, डक्टर आउनु भएको थिएन। अनि मेरो नानीलाई चाहिँ भोक लागेछ है। अनि मैले दुनोटहरू दिएँ। मेरो नानीले चाहिँ डक्टरको वेटिङ बस्दा दुनोटहरू खाइरहेको थियो है। अनि त्यसपछि डक्टर आएर चेकअप गरे। त्यसपछि हामी चाहिँ सिएमसीबाट चाहिँ पुरानो मेडिकलतर्फ लाग्यौँ है। चिसो चिसो मौसम थियो, त्यही भएर हामी चाहिँ सिएमसीबाट चाहिँ पुरानो मेडिकलसम्म चाहिँ हिँडेर जाने है भनेर आमा छोरी गफ गर्दै गयौँ। साथीहरू, चितवनमा चाहिँ 2-3 दिन अगाडिदेखिबाट एकदम घामै नलाग्ने भएको छ है। अनि पानी शीत चाहिँ पानी जसरी परिरहेको छ, झरिरहेको छ। अनि हामी चाहिँ गफ गर्दै गफ गर्दै गयौँ। अनि हामी चाहिँ पुरानो मेडिकल पुग्यौँ है। पुरानो मेडिकलमा चाहिँ अगाडि कति राम्रो बनाएको छ कि होइन, एकदम अगाडि चाहिँ एकदम राम्रो एक साइडपट्टि फुलहरू रोप्नु भएको छ भने एक साइडपट्टि चाहिँ अनि बिरामीलाई कुर्ने मान्छे, भेटघाट गर्न आउने मान्छेहरू यसरी घाम ताप्नको लागि, गफ गर्नको लागि बस्ने ठाउँहरू पनि बनाएको थियो। अनि हाम्रो आन्टी चाहिँ अब मुटु सम्बन्धीको पेसेन्ट भएको भएर अनि हामीलाई चाहिँ थाहा थिएन कहाँ हो भनेर है। अनि त्यसपछि मैले भाइलाई फोन गरिसकेको थिएँ, आन्टीको चाहिँ चेकअप गराउँदै हुनुहुँदो रहेछ है। अनि मेरो नानी र म चाहिँ गफ गर्दै गयो। पहिला पहिला हामी पुरानो मेडिकलमा जान्थ्यौँ, अनि पछि मेरो चाहिँ सिएमसीमा गएको भएर सिएमसीमा नै फलोअप गरिरहेको छु है। यो चाहिँ इमर्जेन्सी साइट हो। अनि कति ठुलो छ कि यो पुरानो मेडिकल कलेज पनि। अनि भाइ आएर हामी चाहिँ गयो। अनि ऊ दाजु बहिनी भेट्यो, किनभने भदालाई पनि लगेको थियो। अनि त घरमा कोही पनि छैन आज, उनीहरूको बिदा भएर। अनि आन्टी चाहिँ इको गर्ने ठाउँमा चाहिँ ट्याम लगाएको रहेछ के इको गर्नको लागि। अनि भाइ पर्खिरहेको थियो। ऊ दाजु बहिनी भेटेपछि यस्तो पछि भाइ चाहिँ रिपोर्ट लिन गयो। अनि ऊ हाम्रो आन्टी नै इको गरेर आइसकेको थियो। रिपोर्ट नआएर हामी चाहिँ त्यहाँ बसेको थियो। पुरानो मेडिकल कलेजमा केही सुविधा छ भने रगत अनि दबाई चाहिँ त्यहीँ दिन्छ, टिकट पनि त्यहीँ बनाइदिन्छ क्या। अनि पछि हामी रिपोर्ट नआएपछि हामी चाहिँ चटपट खान बस्यौँ है। चटपट खान जाउँ भनेर हामी चाहिँ निक्ल्यो, रिपोर्ट आएकै थिएन। अनि त्यसपछि हामी चटपट खाएर बसिरहेको थियो है। अनि त्यसपछि आन्टीको रिपोर्ट नै आएछ। रिपोर्ट सिपोर्ट लिएर दबाई लिएर चाहिँ हामी चाहिँ घर जानको लागि अटो पर्खिरहेको थियो है। अनि एकदम शीत के शीत परिरहेको थियो, धुमधुम्ती थियो के साथीहरू। त्यसपछि हामी अटोलाई पर्ख्यौँ, अनि अटो पनि आयो। अनि हामी घर फर्क्यौँ। चिसो चिसो थियो, त्यसपछि घर फर्क्यौँ। Thank you so much watching my video साथीहरू।